पार्टीकै विरुद्ध गएर विश्वास गरेका पुष्पकमल दाहाल प्रचण्डले एमालेलाई काखी च्यापेपछि विरक्तिएका कांग्रेस नेताहरू अहिले अलमलमा छन्। सहकारी काण्डको अस्त्र सहमतिमा पुग्नु, ठूला फाइलका विषयमा पार्टी एकजुट नहुनु र सत्ता नै पहिलो प्राथमिकता राख्ने कि नराख्ने भन्ने बहसको चपेटामा कांग्रेस छ। फलत एमालेकै निष्कर्ष जस्तै महामन्त्री र सभापतिको दुई कांग्रेस दृश्यमा देखिँदा न त मुद्दाको विषयमा पार्टी एकरूप छ, न त अबको रणनीति के भन्नेमा साझा धारणा नै विकास भएको छ। बरु कसरी हुन्छ सत्ता फिर्तीको सपना भन्नेमा सभापति शेरबहादुर देउवा छन् भन्ने महामन्त्रीहरू बल्ल पार्टी सही ठाउँमा आएको भन्दै प्रतिपक्षमा चित्त बुझाउनु पर्ने बुझाइमा छन्। जहाँ गुट नै सम्हाल्दै आएका नेता डाक्टर शेखर कोइराला देउवा नदोहोरिने गरेर सत्तामा जानुपर्ने बुझाइमा देखिँदा यही अलमलको सत्ता पक्षले फाइदा उठाइरहेको छ। फलत महामन्त्री र फरक गुटकाले भन्दा देउवाबाट बढी फाइदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लिँदा सत्ताको लोभ देखाएर माधव कुमार नेपालले समेत प्रयोग गर्न भ्याइसकेका छन्। उता सत्ता पक्षले बिस्तारै आफ्नो किल्ला बलियो बनाउँदा जनमत र एकीकृत समाजवादी फकाए चार प्रदेशमा सत्ता फर्काउन सकिने अवसर समेत कांग्रेसले गुमाइसकेको छ। त्यस्तै केन्द्रमा प्रचण्डलाई पुरा कार्यकाल प्रधानमन्त्रीको ललिपप एमाले अध्यक्ष केपी शर्मा ओलीले देखाएका छन् भने वैकल्पिक समीकरणको सम्भावना लगभग शून्यको अवस्था कांग्रेसले खेपिरहेको छ। त्यस्तै अहिलेको मुद्दा बन्न सक्ने ठूला फाइल र त्यसमा पनि गिरिबन्धु काण्डलाई समेत कांग्रेसले उचाल्न सकेको छैन। महामन्त्री र केही नेताले यो विषय उठाए पनि त्यो उनीहरूको व्यक्तिगत अभिव्यक्ति भन्दा बरु ओलीले नै कांग्रेसमाथि प्रहार गरिरहेका छन्।
गिरिबन्धु टी स्टेटमा एकपल्ट 51 बिघा, एकपल्ट 19 बिघा गरेर 70 बिघा कानुन बिना नियम बिना बलजफ्ती बिक्री गरेर खाएका थिए। तिनै तत्त्वहरूले खाएका थिए, बिक्री गरेका थिए। अनि गिरिबन्धु टी स्टेट त्यसलाई बेथिति गर्न पाइँदैन भनेर हामीले कानुन बनायौँ। अब कानुन बनाएपछि, नियम बनाएपछि नियम कानुनभित्र बस्नु पर्यो, बेचेर खान नपाइने भयो भनेर स्याल हुइयाँ मचाएका छन्।
मुख्य कुरा त प्रतिपक्षमा हुँदा पार्टी सुदृढ र बलियो बन्नुपर्ने हो, तर पार्टी गतिविधि चलायमान बनाउन भूमिका खेल्ने कांग्रेसका विभाग गठन र पूर्णताको प्रक्रिया पूरा भएको छैन। एक वर्ष प्रतिपक्षमा बस्दा ग्रासरुटदेखि पूर्व पश्चिम यात्रा र कार्यकर्तासँग नेता भेट्ने कार्यक्रम गरेको एमालेको सिको समेत कांग्रेसले गर्न सकेको छैन, जसले न सत्तामा न पार्टीको सुदृढीकरण दुवैतिर हार खाएको कांग्रेसका 13वटा भातृ संस्थाको अवस्था पनि हरिबिजोग छ, जसमा 7वटा तदर्थ समितिको भरमा चलिरहेका छन् भने 5वटाको नेतृत्व नै छैन। लामो समयसम्म अधिवेशन नभएपछि 2078 फागुनमा 10वटा भातृ संस्था विघटन गरी तदर्थ समिति बनाउने निर्णय कांग्रेसले गरेको थियो। तर देउवा उदासीन भन्दा पार्टी नै गतिहीन र कार्यकर्ता कामविहीन बन्नु परेको अवस्था छ। बरु नेता कोइराला र महामन्त्री गगन थापा बीचको अन्तरसङ्घर्षले देउवालाई हाई सन्चो छ भने उनको उत्तराधिकार को हुने भन्ने अर्को भिडन्त, अर्को भिन्दै लडाइँ समेत पार्टीमा छ। राजनीतिक विश्लेषक विज्ञान प्रसाई भने यसलाई कांग्रेसको नालायकीपनको उपज मान्छन्। अहिले पार्टीभन्दा माथि भन्ने सोचमा देउवा, ओली र प्रचण्ड रहँदा ठुला काण्ड सामसुम हुने र युवा भर्सेस बुढा नेताको अवस्था बनेको उनको भनाइ छ। फलत कांग्रेसलाई प्रतिपक्ष नै भन्न नमिल्ने तर्क गर्ने उनी सबै पार्टी सत्तामा र सबै पार्टी प्रतिपक्षमा रहेको अवस्था बन्दै गएको व्यङ्ग्य गर्छन्।
सत्तामा उनीहरू सधैँ सत्तामा छ। शेरबहादुरजी पनि सत्तै हो, सत्तामै हुनुहुन्छ, तिनैजना सत्तामा छन्। तपाईँको 30 साल, यो 30 पञ्च यो डेमोक्रेसी आएदेखि तिनै पार्टीका मेजर पार्टीका मान्छेहरू घुमिफिरी सत्तामै बसेको हुनाले यो सत्ता र प्रतिपक्षको बैठक जस्तो छैन। प्रतिपक्ष भन्ने कुरा टेक्निकली छैन नेपालको पार्लियामेन्ट।
हुन त कांग्रेसको भाग्य नै भनौँ, लामो समयसम्म सँगै बस्न नसक्ने कम्युनिस्टहरू नै किस्तीमा सरकार बुझाउन पुग्छन्। त्यसैको प्रतिफल सपनामा नसोचेको सत्ता पाएका देउवा कम्युनिस्ट फुट्ने दिनको पर्खाइमा छन्। यता महामन्त्री सत्तामा रहनु नरहनु भन्दा पार्टी बलियो बन्नुपर्ने बहसमा रहँदा त्यसले पार्टी कब्जा हुने खतराको डर संस्थापन पक्षका नेताहरूमा छ, जसको मारमा कांग्रेस पर्दा यो चोटि त कसै गरी प्रचण्ड फकाउने बाटोमा ओली छन्, जसले भाग्यमा भए लडी लडी आउने कांग्रेसको आशमा पानी खनिने सम्भावना प्रबल छ।